समृद्ध, सबल, समृद्ध र समुन्नत कास्की जिल्लाको क्षेत्र नम्बर 2 को लागि मुलुकको सार्वभौमिकता, अखण्डता र एकता अक्षुण्ण राख्नुको साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी लगायतका मान्यता स्थापित गर्ने प्रतिबद्धतासहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा निम्न प्रतिबद्धता जाहेर गर्दछु। यो समृद्धिका प्रमुख आधार चाहिँ जलस्रोत, कृषि, पर्यटक, पूर्वाधार, सूचना तथा प्रविधि, निजी क्षेत्र र प्रवासी नेपालीको सिप पुँजी र ब्रेन गेन। र अहिलेको चुनावको आधार र जेनजी आन्दोलनको माग चाहिँ सरकार र राजनीतिक दलहरूमा पारदर्शिता र पारदर्शी नेतृत्व, जवाबदेहिता र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध हटाउने, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्ने, समान अवसर र सामाजिक न्यायका लागि असमानता घटाउने, शिक्षा, स्वास्थ्य र रोजगारीमा समान पहुँच, युवा मैत्री नीति, रोजगारी सिर्जना, उद्यमशीलताको प्रोत्साहन, सिप विकास कार्यक्रम, सहज वित्तीय पहुँच। र हाम्रो मान्यता चाहिँ यो शासकीय स्वरूपमा संस्थाको साझा संस्थाको रूपमा संवैधानिक राष्ट्र संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय स्थानीय तह, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र प्रमुख मुद्दा कार्यान्वयनका लागि संविधानमा संशोधन गर्दै निम्न प्रतिबद्धता जाहेर गर्दछु। उच्चस्तरीय नागरिक आयोग गठन गरी 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्ने, अवैध सम्पत्ति जफत गर्ने, भ्रष्टाचारलाई कडा कारवाही गर्ने र विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार गर्ने, न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्ने, गुमेको विश्वसनीयता पुनर्स्थापना गर्न र पूर्ण न्याय बनाउन न्यायपालिकालाई पुनर्संरचना गरिनेछ। राजनीतिक हस्तक्षेप मुक्त योग्यतामा आधारित नियुक्ति गर्ने व्यवस्था मिलाइनेछ। रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने क्षमता वृद्धि गरिनेछ। वित्तीय संस्था तथा लघु वित्तबाट पीडित साना व्यवसायी तथा किसानहरूको ऋण तथा ब्याज मिना गर्ने र सहकारी पीडितको रकम यथाशीघ्र पीडितहरूलाई फिर्ता गर्ने र पीडितहरूलाई कडा कारवाही गर्ने पहल गर्ने, सबै प्राविधिक शिक्षालयहरूलाई स्रोत साधनयुक्त बनाई सबैको पहुँचमा प्राविधिक र स्वरोजगार उन्मुख शिक्षा पुर्याइनेछ। कलेज क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई कमाउ र पढ योजना अन्तर्गत यो पार्ट टाइम जबको व्यवस्था गरिनेछ। नेपाल सरकार सबै विश्वविद्यालयहरू लगायत दलीय भागबण्डा, ट्रेड युनियन, शिक्षा, स्वास्थ्य, उद्योग, कल कारखाना र व्यवसायहरूमा यो दलीय भागबण्डाको चाहिँ खारेजी गरिनेछ। आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निःशुल्क तथा अनिवार्य गरिनेछ। सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच वृद्धि गरी बिमाको दायरा बढाइनेछ। शारीरिक रूपमा अशक्त तथा 70 वर्ष माथि उमेर समूहका सबै नेपालीलाई निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। एक परिवार एक रोजगार आधार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। स्वदेशमै पूर्ण रोजगारीको वातावरण बनाइनेछ। वैदेशिक रोजगारीमा जानेहरूलाई दक्ष र व्यावसायिक जनशक्तिको रूपमा जान सक्ने बनाउन तालिम, सिप, सहुलियत र जीवनको व्यवस्था गरिनेछ। यो अर्थतन्त्रमा योगदान गर्ने गरी बृहत सहर स्मार्ट सिटी बनाइनेछ र पूर्व वार्षिक 20 लाख, 5 वर्षभित्र वार्षिक 20 लाखभन्दा बढी पर्यटक भित्राउन सार्वजनिक, निजी, अन्तर्राष्ट्रिय क्षेत्र समेतको सम्बन्धमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक, साहसिक र मनोरञ्जन पर्यटनलाई व्यवस्थापन प्रवर्धन गरिनेछ।